वचन बोल्न लाए। अनि परमेश्वरको छोरा अनि गुरुबाले मलाई वचन बोल्नुपर्छ है अब तिमी पनि भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले प्रार्थना गरेँ, प्रभु साँच्चै नै आजसम्म म आराधना सेवामा बोलेको छुइनँ, तर पनि म पछि हट्ने चाहिँ छैन है परमेश्वर, किनकि तपाईँ विजय येशू हुनुहुन्छ, म तपाईँको मार्गमा हिँड्ने छु नि, म पछि हट्ने चाहिँ छैन। तर म कुन विषयमा कसरी कुन प्रकारले बोल्ने, तपाईँको जातिहरू त कति ज्ञानी अनि पढे लेखेको धेरै बुद्धिमानीहरू हुनुहुन्छ, सबैको चित्त बुझाउन म नसकौँला, तर मलाई सहायता तपाईँबाट चाहिन्छ, कुन कुराबाट म सुरु गर्ने भनेर मैले जब प्रार्थना गरेको थिएँ, जब म प्रार्थना गरेँ अनि 3 दिनपछि मात्र मलाई प्रभुले जवाब दिनुभयो। त्यो 3 दिनसम्म मलाई धेरै खुल्दुली भएको थियो, म त्यतिखेर उपवास पनि थियो। अनि मैले जब प्रार्थना गरेँ अनि प्रभुले मलाई जुन शब्द दिनुभयो, अनि उहाँले छोरी यो कुराको लागि तिमीले मण्डलीमा बोल्नुपर्छ है, यो विषयमा तिमीले बोल्नुपर्छ। अनि परमेश्वरले त्यो चाबी चाहिँ दिनुभयो मलाई। अनि ताला अब खोल्ने, त्यो भित्रको खजानामा पुग्ने त अब मेरो काम, मैले कोसिस त गर्नु पर्यो। अनि जुन शब्द उहाँले दिनुभयो शब्द हो सम्बन्ध। आज सम्बन्धको बारेमा म आज तपाईँहरूको बिचमा त्यो कुराहरू म जब प्रभुले मलाई त्यो वचन त्यो शब्द दिनुभयो अनि मैले प्रार्थना गरेँ, प्रभु सम्बन्ध तपाईँले दिनुभयो, अनि सम्बन्ध धेरै प्रकारको छ, धेरै थरीको छ, अनि म कुन प्रकारले कसरी जाने अनि कसरी तपाईँको जनालाई मैले बुझाउने। अनि साँच्चै नै परमेश्वरले त्यो कुराहरू सहायता गरिकन ल्याउनु भएको छ। अनि म तपाईँहरूको सम्मुख आज त्यो कुराहरू अनि त्यो वचनहरू अनि लिएर आएको छु। साँच्चै नै प्रभुलाई एकदमै धन्यवाद भएको छ, किनभने सम्बन्ध धेरै प्रकारको छ अनि सम्बन्ध साँच्चै नै धेरै हाम्रो साथी सङ्गी, धेरै हाम्रो आमा बुबासँग, हाम्रो दाजुभाइ दिदीबहिनीसँग, मण्डली परिवारसँग, परमेश्वरसँग, हाम्रो मालिकहरूसँग धेरै थरीको छ सम्बन्ध। एक अर्का बिचको आशा, भरोसा अनि विश्वासमा भर परेर एउटा आधार मानेर रहने एउटा हाम्रो जीवन यापन गर्ने मानव जीवनमा अति नै नभई नहुने अनि हाम्रो जीवनयापन गर्न निरन्तर कायम राख्न साँच्चै नै सम्बन्धले एकदमै साँच्चै नै हाम्रो जीवनमा सम्बन्धको एकदमै जरुरी हुन्छ। त्यसकारण जब हाम्रो सम्बन्ध तपाईँ र मैले कस्तो प्रकारको सम्बन्ध जिइरहेको छ, आज मैले तपाईँहरू बिचमा ल्याएको छु दुई प्रकार। एउटा सासू र बुहारी, एउटा पारिवारिक सम्बन्ध, अनि अर्को ल्याएको छु गुरु अनि चेला। जसरी एउटा नोकर अनि मालिकको सम्बन्ध दाजुभाइ। अनि किनभने बाइबलमा यस्तो उदाहरणहरू धेरै छन्, तर मैले ती व्यक्तिहरू छोटो मैले चुनेर ल्याएको छु, किनकि जुन व्यक्तिहरू एकदमै आदरणीय अनि जब जब त्यो वचनहरू हामी पढ्छौँ अनि उहाँहरूको जीवनमा हामी हेर्छौँ अनि साँच्चै नै त्यो एउटा हाम्रो जीवनमा एउटा ऊर्जा थपेर आउँदछ। जब जब म त्यो वचनहरू हेर्दछु अनि साँच्चै नै त्यस्तो सम्बन्ध पनि हुँदो रहेछ। अनि जुन सम्बन्धमा आफ्नो दुःख सुखहरू, आफ्नो चयनहरू सबै कुरा परित्याग गरेर समर्पित भएर एक अर्कामा आत्मनिर्भर भएर जिउने अनि त्यस्तो सम्बन्ध पनि हुँदो रहेछ भने जब म मनन गर्छु अनि म प्रभुलाई धन्यवाद दिँदछु, किनभने वचन सत्य छ, परमेश्वरको वचन सिद्ध अनि शुद्ध छ। किनकि हाम्रो परमेश्वर शुद्ध अनि सिद्ध परमेश्वर हुनुहुन्छ। अनि त्यही वचनबाट मैले जब पढ्दै थिएँ, रुथ एक अध्याय पढ्दै थिएँ मैले, तर म पुरै तपाईँहरूको सामु अहिले बोल्दिनँ। जब म पढ्दै जाँदै थिएँ अनि जब म नाओमी अनि रुथ सासु बुहारीको उनीहरूको जीवनको त्यो कथाहरू, उनीहरूले भोगेको त्यो कुराहरू जब म पढ्दै थिएँ अनि मनन गर्दै थिएँ, किनभने नाओमीको जीवन यस्तो प्रकार भएको थियो कि उनीहरू सासु बुहारीको जीवन एक प्रकारले आज हामी यो अवस्थामा हामीले बुझ्दाखेरि उनीहरूको हरेक कुराहरू उजाडिएको थियो, उनीहरूको संसारहरू उजाडिएको थियो, किनकि उनीहरूबाट त्यो चयनहरू सुखहरू सबै खोसिएको थियो। तर पनि उनीहरू एक अर्काको परिपूरक भएर दुईजना त्यो सुख दुःख त्यो कष्टको अवस्थामा पनि अडिग भएर स्थिर भएर बस्यो। आज तपाईँ र हामी पनि हो हाम्रो जीवनमा, हामी आज परदेशमा छौँ, हाम्रो आमा बुबा, हाम्रो परिवारहरू अनि दिदीबहिनीहरू, आफ्नो श्रीमान छोराछोरीहरू, दाजुभाइहरूले पनि आफ्नो श्रीमती आमा बाबा छोराछोरीहरू परिवारसँग हामी टाढा छौँ होला, तर पनि हाम्रो विश्वास, हाम्रो भरोसा हाम्रो परमेश्वरमा, हाम्रो परिवारमा, किनकि त्यो सम्बन्ध हामीले बनाएको छौँ, एक अर्कालाई बुझ्ने बुझाउने त्यो विश्वास हामीमा आउनुपर्दछ, जस्तै रुथ र नाओमीको थियो। हाम्रो परिवारमा जब हामी विश्वास गर्दैनौँ, हामी जब भरोसा गर्दैनौँ, अनि परिवारमा मेल हुँदैन, आशिष हुँदैन। जब हामी त्यो अवस्थाहरूमा पनि हामी टाढा छौँ र पनि हामी विश्वासका साथ हामी भरोसा गर्दछौँ भने अनि त्यो परिवारमा आशिष हुँदछ। किनभने रुथ नाओमी जसरी उनीहरूको देशमा जसरी बेथेलमा जसरी अनिकाल पर्यो अनि उनीहरू मोआबी देशतिर लाग्यो। जब उनीहरू मोआबीमा गयो अनि उनीहरूको जीवन भएको त्यो सबै घटनाहरू उनीहरूले भोग्यो। अनि तिनजना सासु बुहारी मात्रै थियो। अनि नाओमीले आफ्नो बुहारीहरूलाई, त्यो अवस्थामा एउटा जवानी थियो बुहारीहरू, अनि नाओमीले त्यो देश छोडेर फेरि पहिलाकै आफ्नो देश फर्कने इच्छा गर्दछ। त्यो अवस्थामा नाओमीले अनि आफ्नो बुहारीहरूलाई सम्झाएको थियो, छोरी हो, तिमीहरू जवानी छौ, आफ्नो कुटुम्ब, आफ्नो नातातिर, आफ्नो देवताहरूतिर तिमीहरू फर्क्यौ, किनकि अब मेरो उमेर छैन, म अर्को विवाह गरेर अर्को सन्तान जन्माएर पनि तिमीहरूसँग विवाह गर्नलाई त्यो सम्भव छैन। जब नाओमीले भनेको थियो, अनि त्यतिखेर उसको दुईजना बुहारी ओर्पा र रुथ थियो। अनि बहिनी कान्छी चाहिँ बुहारीले उसले प्रेम त गर्दथ्यो, तर रुथको जस्तो घनिष्ठ सम्बन्ध उसको थिएन, किनकि अनि उसले त्यति बेला नै आफ्नो सासूलाई गालामा चुम्बन गरिन् अनि छोडेर अनि आफ्नो कुटुम्बतर्फ फर्किन्। तर रुथ चाहिँ उसँगै नाओमीसँगै बस्यो। हामी पहिला वचनमा हेर्नेछौँ है त। अनि फेरि पनि वचन रुथ एक अध्यायको 14बाट 17 पद मात्रै हेर्नेछौँ। अनि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। रुथ 1:14बाट 17 पद म पढ्नेछु। अनि यहाँ वचनमा हामी अझै असल तरिकाले हामी बुझ्न सक्छौँ। हेर्नु त, 14मा लेखिएको छ, तब तिनीहरू फेरि डाको छोरी छोरीकन रोए। त्यसपछि ओर्पाले आफ्नो सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसँगै टाँसिरहिन्। हेर्नु त, मैले भर्खर मात्रै भनेको थिएँ नि, 15मा छ, तब नाओमीले भनिन्, हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गए, तिमी उसितै फर्केर जाऊ। सासूले रुथलाई भनेको। र रुथको जवाब के छ? रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यही जानेछु। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यही नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यही मर्नेछु, त्यही नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परम प्रभुले मसँग अति कडा व्यवहार गरून्। हेर्नुहोस् त, साँच्चै नै रुथको सम्बन्ध, रुथको प्रेम त्यो क्षणिक भएको थिएन अनि स्वार्थी थिएन। अनि रुथको प्रेममा कुनै कपट थिएन। रुथले जसरी आफ्नो सासूलाई जुन प्रेम र सम्बन्ध उसले दर्शाए, आफ्नो सासूले मानेको परमेश्वर उसको परमेश्वर हो। आफ्नो सासू जहाँ मर्नेछ त्यहीँ मर्नेछु, जहाँ गाडिनेछ त्यहीँ गाडिनेछु। जब तपाईँ अनि म पनि जब हामीलाई हाम्रो जीवनमा धेरै त्यस्तो कष्टहरू अवस्थाहरू आउँछन्, त्यो अवस्थामा पनि हामी चाहिँ स्थिर रहेर प्रभुसँग प्रार्थना गरेर हामी बस्नुपर्छ। हरेक कुरा क्षणिक हो, दुःख सुख हाँसो खुसी हरेक कुरा क्षणिक हो। तर त्यो अवस्थामा जब हामी अटल रहन सक्छौँ भने विजय हाम्रो परमेश्वरमा छ, आशिष हाम्रो जीवनमा हामीले पाउँछौँ। जब स्थिरमा बस्छौँ नि अनि परमेश्वरले हाम्रो जीवन अचम्म तरिकाले परिवर्तन गर्नुहुन्छ।
Amen.
हामी जसरी रुथ त्यो अवस्था जवानी थियो, आफ्नो जवानीको अभिलाषालाई उसले हेरेन, आफ्नो जवानीको अभिलाषालाई उसले चुनेन, तर उसले के चुन्यो? सबै थोक उजाडिएको, केही पनि नभएको आफ्नो सासू, बुढी सासूलाई उसले चुन्यो। किनभने उसले आफ्नो सासूले प्रेम गर्ने परमेश्वरलाई उसले प्रेम गर्दथ्यो। त्यो परमेश्वरको प्रेम अनि त्यो सम्बन्ध रुथले गरेको थियो। साँच्चै नै परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर कति असल हुनुहुन्छ। आज तपाईँ र म यहाँ छौँ, तपाईँ र म जुन अवस्थामा छौँ, जस्तो अवस्थामा छौँ, हाम्रो परमेश्वरलाई थाहा छ। सबै कुरा तपाईँ र मैले कुनै कुरा पनि लुकाउन सक्दैन, किनभने हाम्रो परमेश्वर सर्वशक्तिमान, उहाँ सर्वदृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। साँच्चै नै जसरी रुथ अनि नोएमीको जीवन परिवर्तन भएको थियो, त्यसरी नै हाम्रो जीवन पनि परिवर्तन हुनुपर्छ।
Yes.
हाम्रो सम्बन्धहरू हिजोसम्म सायद टुटेको थियो होला, एकअर्कामा हामी भरोसा गर्न सकेको थिएन होला, विश्वास गर्न सकेको थिएन होला। र प्रार्थना गर्नुहोस्, यो समय आजबाट, यो घडीबाट ती सबै कुराहरू छोडेर हाम्रो सम्बन्ध हाम्रो परमेश्वरले चाहेको जस्तो हाम्रो परिवारमा रुथले आफ्नो सासूलाई गरेको प्रेम, विश्वास अनि भरोसा त्यस्तै हामीले पनि गर्नुपर्दछ। किनकि कति कहाली लाग्दो अनि कति कष्टदायी, कति उराट लाग्दो थियो होला त्यो अवस्थाहरू, किनभने तिनैजनाले आफ्नो श्रीमान गुमाएको थियो। हामी वचनमा है एकदमै असल तरिकाले हामी एक अध्याय पुरै पढ्यो भने हामी हेर्न सक्छौँ, जसरी वचनमा लेखिएको छ, उनीहरूको देशमा नोआमीको श्रीमान एलिमेलेक थियो अनि उनीहरूको देशमा जब अनिकाल पर्यो अनि उनीहरू अर्को देशमा बसाइँ सरेर गए, बसाइँ सरेर गयो। उनीहरूको छोराहरूको विवाहबारी भयो अनि श्रीमान बिते, छोराहरू पनि बिते अनि तिनैजनाको संसार उजाडियो। आज हामीले देख्दा हाम्रो संसार, हाम्रो जीवनमा हामी त्यो शब्दहरू हामी प्रयोग गर्छौँ, तर त्यो घटनाले एक प्रकारले नोआमीको हृदय तितो पनि भएको थियो, किनकि ऊ आफैले मलाई नयामी नभन्नु, मलाई मारा भन्नु ऊ आफैले भनेको थियो। तर त्यो अवस्थामा सायद नोआमी एक्लै भएको भए पनि त्यति सहज हुने थिएन होला। तर त्यो अवस्थामा परमेश्वरले रुथ जस्तो असल बुहारी, रुथ जस्तो असल छोरी नोआमीको जीवनमा दिनुभयो, किनभने उहाँको योजना हामी बुझ्न सक्दैनौँ, उहाँको योजना हाम्रो जीवनमा के छ हामी जान्न सक्दैनौँ, किनकि तपाईँ र मेरो जीवनमा परमेश्वरले राख्नुभएको योजना अचम्मको छ। जब हामी स्थिर बस्छौँ ती सबै कुरा हामीले भोग्न पाउँछौँ, देख्न पाउँछौँ, हामीले गर्न पाउँछौँ, हामी महसुस गर्न पाउँछौँ। जब हाम्रो जीवनमा हामी स्थिरमा, हाम्रो दुःख कष्ट अभावमा हरेक कुरामा हामी प्रभुसँग रहन्छौँ भने, परमेश्वरमा हामी भरोसा राख्छौँ भने साँच्चै नै त्यो आशिष परमेश्वरले दिनुहुन्छ, किनकि नोआमी र रुथको जीवनमा दिनुभएको छ। हालेलुया। साँच्चै नै परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर कति असल हुनुहुन्छ। जब फेरि उनीहरू अनि त्यो मोआबी छोडेर उनीहरू आए, उनीहरू फेरि पहिलेकै ठाउँमा उनीहरू फर्केर आए। अनि जब फर्केर आए अनि रुथ र नोआमी दुवैजना थिए। अनि रुथले एउटा अरूले खेतीपाती गरेर अरूको अन्न उब्जनी त्यो खेतीपाती थन्काउने ठाउँमा रुथ बिहान बेलुकाको छाक टाल्नको लागि, त्यो शिलाबाला बटुल्नको लागि ऊ जाँदछ। जब उसले जाँदछ अनि शिलाबाला बटुल्नको लागि अनि जुन ठाउँमा ऊ जाँदछ उसको ससुराको खानदानी त्यो बोअजको खेतमा ऊ पुग्दछ। दिनभरि शिलाबाला बटुल्छ अनि साँझको लागि सासु बुहारीको लागि भोजन लिएर आउँदछ। अनि दिनमा जब बोअजको त्यो मालिकको खेतालाहरूले दिएको खाजा पनि उसलाई दिँदछ, त्यो पनि आफ्नो सासूलाई केही आफूले खाएर अनि बचाएर उसले ल्याउँदछ। हेर्नु त रुथको प्रेम अनि कस्तो सम्बन्ध। अनि साँच्चै नै त्यो सहरभरि रुथको चरित्रको वर्णन हुँदछ। त्यो सहरभरि रुथले आफ्नो सासूप्रति गरेको प्रेमको वर्णन हुँदछ। कति चरित्रवान, कति असल बुहारी नओमीले पाइ, कति असल छोरी, जुन छोरीले साँच्चै नै आफ्नो सबै यो वचनहरू हेर्दा साँच्चै नै हाम्रो परिवार त्यस्तै हुन सकोस्। हाम्रो परिवारमा अनि हाम्रो आफन्तहरूमा पनि हाम्रो सम्बन्धहरू त्यस्तै हुन सकोस्। हामीबाट हामीले कोसिस चाहिँ गर्नुपर्छ है। जब हामी कोसिस गर्छौँ परमेश्वरले त्यो पुरा गर्नुहुन्छ। जसरी रुथको जीवनमा अनि नोआमीको जीवनमा पुरा गर्नुभयो। अनि उनीहरूको जीवन पहिलाको भन्दा बर परिवर्तन भएर गयो। अनि बोआजको हृदय परमेश्वरले बदल्नु भयो। साँच्चै नै तपाईँ र मेरो निम्ति पनि बदल्नुहुन्छ। यदि तपाईँ परमेश्वरको बाटोमा हिँड्दा, परमेश्वरलाई अँगालेको कारणले यदि तपाईँ घरबाट बाहिर निकालिनु भएको छ, परिवारमा तपाईँ हेलिरहनु भएको छ, कम्पनीमा तपाईँले दुःख कष्ट पाउनु भएको छ, तर पनि नआत्तिनुहोस्, दृढ भएर बस्नुहोस्। तपाईँको जीवन रुथ र नाओमीको जीवन जस्तै परमेश्वरले परिवर्तन गर्नुहुन्छ। आमेन। त्यो आशिष रुथ र नाओमीको जीवनमा जसरी परमेश्वरले ल्याउनु भयो, त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि ल्याउनुहुन्छ। पहिलाको भन्दा दोब्बर तेब्बर आशिष। आमेन। साँच्चै नै हाम्रो सम्बन्ध परमेश्वरको चाहने उहाँमा ग्रहणयोग्य हुन सकोस्, पारिवारिक होस् या हरेक कुरामा। साँच्चै फेरि अनि आज त्यही रुथ अनि त्यही नाओमी इजरायलीहरूको राजाको पहिलो बोजू उहाँहरू बन्नुभएको छ। हेर्नु त उहाँहरूको जीवन कसरी परिवर्तन भएको, तपाईँ र मेरो जीवन पनि उहाँले परिवर्तन गर्नुहुन्छ। आमेन। अनि त्यस्तै अब हामीले हेऱ्यौँ पारिवारिक सम्बन्धको बारेमा। अब हामी हेर्नेछौँ यो समय एउटा गुरु अनि शिष्य, एउटा नोकर अनि मालिकको बारेमा त्यो वचन पनि हामी छोटो रूपमा हेर्नेछौँ। अनि हाम्रो सम्बन्ध अब धेरै जस्तो हामी कम्पनीमा काम गर्छौँ, कतिजना घरमा काम गर्नुहुन्छ, अनि हामी मण्डलीमा हामी सेवकाई गर्छौँ, अनि मण्डलीमा हामी विश्वासीहरू छौँ, अनि अगुवाहरू हुनुहुन्छ, सेवक सेविकाहरू हुनुहुन्छ, हाम्रो लिडरहरू हुनुहुन्छ हामीलाई डोर्याउनु हुने। अनि उहाँहरूसँग तपाईँ र मेरो सम्बन्ध कस्तो छ? अनि अगुवाको आफ्नो विश्वासीसँग, आफ्नो शिष्य, आफ्नो चेलाहरूसँग, सेवकहरूसँग सम्बन्ध कस्तो छ? के तपाईँ र मेरो सम्बन्ध परमेश्वरले ग्रहणयोग्य छ? परमेश्वरको राज्यमा ग्रहणयोग्य छ? हामी हेर्नेछौँ कस्तो सम्बन्ध उहाँले चाहनुहुन्छ, कस्तो सम्बन्ध परमेश्वरमा ग्रहणयोग्य छ। जुन सम्बन्ध अब हामी हेर्न जाँदैछौँ, एउटा नोकर अनि मालिक यानि गुरु अनि चेलाको बारेमा हामी धेरै पढ्छौँ। हामी अगमवक्ताको पुस्तकमा हेर्छौँ, हामी सुन्छौँ, अनि तर हामी धेरै समय हामी मनन गर्दैनौँ। हामी पढ्छौँ अनि हामी छोडिदिन्छौँ। जब हामी मनन गर्छौँ अनि हामीले त्यो वचनको रहस्यको कुराहरू हामीले बुझ्छौँ। अनि त्यो रहस्यको कुराहरूमा हामी जति भित्र जान्छौँ अनि अझै पस्नु मन लाग्दो रहेछ। किनकि मैले यो दिनहरूमा वचन, म बाइबल पढ्थेँ, म सरर पढ्थेँ, अनि आराधनाको लागि, म प्रार्थनाको लागि पढ्थेँ, म छुट्टै किसिमको तरिकाले म पढ्थेँ। अनि जब मैले यो वचनहरू तयार गरेँ अनि म वचन पढ्छु, छोटो पढेर अनि म आँखा बन्द गरेर जब म मनन गर्छु अनि त्यो कुराहरू प्रभुले बुझाउनुहुन्छ, देखाउनुहुन्छ, अनि म प्रभुलाई धन्यवाद दिँदछु। अनि आज त्यही कुराहरू मैले तपाईँहरूको सामु ल्याएको छु। अनि एउटा गुरु अनि शिष्यको बारेमा हामी हेर्नेछौँ वचनबाट, दोस्रो राजा 2 अध्याय। तर यसबाट पनि म छोटो वचन, छोटो पदहरू मात्रै हेर्नेछु। दोस्रो राजा 2 को 2बाट 6 पदसम्म तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यहाँ एउटा अगमवक्ता एलिया र उनको नोकर एलिसाको बारेमा पाउँदछौँ। एक मालिक र चेलाको यानि गुरु अनि शिष्यको बारेमा हामी हेर्नेछौँ। एउटा मालिकप्रति आफ्नो नोकर कतिको इमान्दारी, आज्ञाकारी अनि कतिको विश्वासयोग्य अनि भरोसायोग्य। त्यो नोकरले निभाएको हरेक कर्तव्यहरू अनि कति आदरणीय अनि कति विश्वासयोग्य थियो। अनि एउटा मालिकले फेरि आफ्नो नोकरमाथि गरेको विश्वास अनि भरोसा उहाँहरू एक अर्कामा परिपूरक थियो, किनकि परमेश्वरले चाहनुभएको नै यही हो। परमेश्वरको राज्यमा ग्रहण योग्य सम्बन्ध नै यही हो। आज तपाईँ र मेरो अनि मण्डलीमा, मण्डली परिवारसँग अनि अगुवासँग अनि आफ्नो कलिगहरूसँग हाम्रो सम्बन्ध कस्तो छ? साँच्चै नै त्यो सम्बन्ध पनि एलाइसा अनि एलियाको जस्तो हुन सकोस्। एक अर्कामा भरोसा, एक अर्कामा विश्वास योग्यता अनि एक अर्काको परिपूरक। छन त धेरै छन्, बाइबलमा धेरै उदाहरणहरू छन्, तर मैले त्यति चारजनाको मात्रै ल्याएको छु। साँच्चै नै के तपाईँ र मेरो सम्बन्ध एलियाको जस्तो छ आफ्नो मण्डली विश्वासीहरूतर्फ? के तपाईँ र मेरो सम्बन्ध एलाइजाको जस्तो छ आफ्नो अगुवाहरूतर्फ? यदि छैनौँ भने पनि आजदेखि हामी सुरु गर्नेछौँ। जब हामी सुरु गर्नेछौँ नि, जब हामीले पाइला चाल्न थाल्छौँ नि, परमेश्वरले हाम्रो हात समाउनुहुन्छ, हामीलाई उहाँले डोर्याउनुहुन्छ उहाँको मार्गमा हिँड्नलाई। परमेश्वरले हामीलाई कहिल्यै पनि गलत मार्गमा जान दिनुहुन्न। जब हामी उहाँलाई खोज्छौँ, उहाँले हामीलाई डोर्याउनुहुन्छ। जब हामी उहाँलाई पुकार्छौँ, हामी उहाँलाई भेट्नेछौँ। आमेन।
आमेन।
हामी वचन पढ्नेछौँ। दोस्रो राजा 2:2बाट 6 पदसम्म म पढ्नेछु। हेर्नु त, एलियाले जब परमेश्वरले एलियालाई उठाउने दिन आइरहेको थियो, एलियालाई सबै कुरा थाहा थियो, तर एलाइजालाई एलियाले सुनाएको थिएन। तर परमेश्वरले एलाइसासँग त्यो कुराहरू बोलिसक्नु भएको थियो। उसले थाहा पाइसकेको थियो, मेरो गुरु अब छिटै उठ्नेछ भनेर। तर पनि उसले भनेको थिएन। कति अगमवक्ताहरूले पनि भनेको थियो, तिम्रो गुरु यसरी उठाइँदैछ, तिमीलाई थाहा छ के? तर उसले भने, मलाई थाहा छ, तर केही नभन्नु, किनकि ऊ चुप बस्यो, साइलेन्टमा एकदम स्थिर भएर बसेको थियो, किनकि उसलाई थाहा थियो कुन कुराको लागि ऊ पर्खाइमा छ, कुन कुराको लागि ऊ पर्खिएर बसेको छ। अनि त्यो कुरा उसलाई थाहा थियो। थाहा भएर पनि एलियाले त धेरैपल्ट, तीन तीन पल्टसम्म एलाइसासँग आफ्नो साथ छुटाउने कोसिस गर्यो, तर सकेन। हामी वचनमा पाउँछौँ है त, यो चाहिँ म पढ्नेछु। तब एलियाले एलाइसालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। हेर्नु त, तर एलाइसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा झरे। बेथेलमा अब अगमवक्ताहरूको दलले पनि एलाइसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानु हुनेछ भनी के तपाईँलाई थाहा छ? एलिसाले भने, हो मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। हेर्नु त, उसलाई थाहा छ तर ऊ चुप बसेको छ। तब एलियाले तिनलाई भने, एलिसा तिमी यहीँ बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। अनि तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू यरीहोमा गए।
यरीहोमा अगमवक्ताहरूको दल एलाइजा कहाँ आएर सोधे, हेर्नु त, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भनी तपाईँलाई थाहा छ? तिनले भने, हो, मलाई थाहा छ। त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, यही बस, फेरि पनि परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अनि एलाइजाले जवाफ दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। हालेलुया। यसैले ती दुवै अघि बढे। हेर्नु त, जसरी रुथले आफ्नो सासूलाई तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँ जहाँ जानुहुन्छ म त्यही जानेछु, मृत्युले बाहेक अरू कुनै कुराले तपाईँ र मलाई छुट्याउन सक्ने छैन। त्यस्तै एलियालाई एलाइजाले पनि तपाईँको परमेश्वर र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। तीन तीन पटकसम्म पनि उसले एलियालाई नछोड्ने उसले निर्णय गर्यो। अनि एलिया पनि त्यस ठाउँबाट दुवैजना फेरि त्यस ठाउँबाट दुवैजना अनि फेरि यर्दन नदीबाट उनीहरू दुवैजना फेरि हिँडे। यहाँ हेर्नु त, एउटा नोकरले एउटा सेवकले आफ्नो मालिकप्रति देखाएको इमान्दारिता कति दृढ थियो, कति विश्वासयोग्य र भरोसायोग्य थियो, हामीले देख्न पाउँछौँ। हाम्रो पनि विश्वास हाम्रो अगुवाहरूमा हुनुपर्दछ अनि हाम्रो अगुवाहरूको पनि विश्वास र भरोसा आफ्नो विश्वासी आफ्नो चेलाहरूमा हुनुपर्दछ। जब हामी एक अर्कामा विश्वास र भरोसा गरेर हामी अगाडि बढ्छौँ नि, साँच्चै नै मण्डलीमा, परिवारमा, हाम्रो जीवनमा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। हामीले नसोचेको, हामीले नचिताएको कुरा हामीले पाउनेछौँ। आमेन। त्यो आशिष हामीले पाउनेछौँ, जसरी रुथले पायो, नाओमीले पायो अनि एलाइसाले पायो। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। आज तपाईँहरूको सम्मुख यो समय मैले पाएको छु अनि म पनि तपाईँहरूलाई धन्यवाद दिँदछु। अनि कतिपय समयमा हो हाम्रो सम्बन्धहरूमा केही कुराहरूले त्यो दूरी ल्याउँदछ, त्यो मिल्न नदिने अनि दूरी ल्याउने आत्मा चाहिँ परमेश्वरबाट आएको होइन। जब त्यो आत्माहरू हामी चिन्छौँ अनि हामी डाँटेर त्यसलाई प्रार्थना गर्नुपर्दछ। अनि त्यो प्रेम जो पहिलाको थियो, त्यो विश्वास र भरोसा जो पहिलाको थियो, हामी एकअर्कामा हुनुपर्दछ। आमेन। किनकि आज तपाईँ र म परदेशमा छौँ, हामी कम्पनीमा, घरमा हामी काम गर्छौँ, जागिर गर्दै आज विश्रामको दिनमा अनि हामी मण्डलीमा आएर हामी आराधना गर्छौँ। यो मण्डली हामीलाई परमेश्वरले दिनुभएको छ। यो मण्डलीमा सेवकाई गर्नलाई तपाईँ र हामीलाई परमेश्वरले चुन्नुभएको छ। अनि हाम्रो अगुवाहरू हुनुहुन्छ हामीलाई डोर्याउनु हुने। हामीले भरोसा राख्नुपर्छ आफ्नो अगुवाहरूसँग, किनभने उहाँले हामीलाई असलै मार्गमा डोर्याउनुहुन्छ। किनभने लेखा दिनुपर्ने डरले पनि उहाँले हामीलाई असल बाटोमा डोर्याउनुहुन्छ। त्यसकारण हाम्रो सम्बन्धहरू कतै अविश्वासको कारणले गर्दा केही टाढिएको छ भने पनि आजको दिनबाट हामी त्यो कुराहरू हामी सुधार्नेछौँ। किनभने प्रिय मण्डली, साँच्चै नै आज हामी न्यू भिजन मण्डलीमा हामी जसरी सेवकाई गर्दै, सङ्गति गर्दै हामी मिलेर आएका छौँ, आज न्यू भिजन मण्डलीको सँगको हाम्रो सम्बन्ध बिचमा के कस्तो छ, हाम्रो विचारधाराहरू के कस्तो छ, हाम्रो विचारधाराहरू जे जस्तो भए तापनि साँच्चै नै मण्डलीको इच्छा, उद्देश्य र लक्ष्य हाम्रो जीवित महान परमेश्वरको सेवकाई र आराधना गर्नु हो, येशूमा विश्वास गर्नु हो। हाम्रो सम्बन्धहरू हामी सुधार्नेछौँ। यो अवस्थामा हामी यदि त्यो सम्बन्धहरू हाम्रो टुटेको थियो भने तापनि हाम्रो सम्बन्ध पास्टर अगुवाहरूको होस् वा पास्टर विश्वासीहरूको होस् वा हर किसिमको एउटा सम्बन्धहरू हामीले जिइरहेका छौँ, त्यो सबै कुराहरू आजको दिनबाट एउटा प्रभुमा ग्रहण योग्य अनि प्रभुमा त्यो असल हुन सकोस्। किनकि हाम्रो सम्बन्धहरू यस्तो हुनुपर्दछ कि जस्तो एउटा रुख अनि जरा, जरा बिना रुख खडा हुन सक्दैन। अनि जराबाट जसरी खानाहरू उसले लिँदछ अनि पातहरू हाँगाहरू पलाउँदछ, हाम्रो सम्बन्ध पनि त्यस्तै हुन सकोस्। परमेश्वरको प्रेममा जरा गाडिएको, परमेश्वरको प्रेममा साँच्चै नै एकदमै स्थिर अनि एकतामा हाम्रो सम्बन्धहरू हुन सकोस्। किनकि कतिपय अवस्थामा सानो दुःख कष्ट अनि परिचित कुराहरूमा हामी मण्डलीबाट अनि जब हाम्रो जीवनमा त्यो अशान्ति कष्टहरू आउँदछ, हामी सबभन्दा पहिला हामी सङ्गति गर्न छोड्छौँ अनि मण्डलीबाट हामी टाढा हुन खोज्छौँ। त्यो टाढा गराउने आत्मा परमेश्वरबाट होइन, त्यो टाढा गराउने आत्मा चाहिँ दुष्ट आत्मा हो। त्यो टाढा गराउने आत्मालाई हामी ढाल्नु पर्दछ। हाम्रो सम्बन्ध चाहिँ एउटा रुख र जराको जस्तो, एउटा सेवक अनि एउटा गुरुको सम्बन्ध एलैसा अनि एलियाको जस्तै हुनुपर्दछ। अनि अन्तिममा म एउटा वचन पढ्नेछु, लुका 14:27 पद पढेर अनि म बन्द गर्नेछु है त। फेरि लामो भयो कि छोटो भयो मलाई थाहा भएन, अनि तर पनि
म त सुनिरहनु
क्षमा गर्नुहोला। लुका 14:27
पढ्नुपर्ने हो।
हुन्छ, पढिदिनुहोस् न।
हुन्छ, यहाँ यसरी लेखेको छ, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
हेर्नु त, जुन व्यक्तिले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुनै सक्दैन, परमेश्वरले भन्नुभएको छ। साँच्चै नै आज जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले आफ्नो मण्डलीलाई प्रेम गर्छौँ। जब भने हाम्रो अग्रजहरूको हामी आदर गर्छौँ। आमेन। किनकि साँच्चै नै जब परमेश्वर मण्डलीको शिर हुनुहुन्छ, हामी शरीर हौँ। शिर अनि शरीर एक भएर रहनु पर्दछ। चाहे दुःख होस्, कष्ट होस्, घटी होस्, कमी होस्, अभाव होस्, क्रुस बोक्न हामी सक्नै पर्छ। चाहे तपाईँ बिमारीको अवस्थामा भए पनि, तपाईँ चिन्ता फिक्री बोझले दबिए तापनि परमेश्वरको क्रुस बोक्नलाई, उहाँको चेला बन्नुलाई हामी छोड्नु हुँदैन। हाम्रो अगुवाहरूलाई हामीले पछ्याउन छोड्नु हुँदैन। त्यो सम्बन्ध जसरी परमेश्वर अनि पवित्र आत्मासँग हामी राख्नुपर्दछ। आमेन।
आमेन।
त्यस्तै सम्बन्ध हाम्रो मण्डली अनि हाम्रो अगुवाहरूसँग हामी राख्नुपर्दछ, हाम्रो विश्वासीहरूसँग हामी राख्नुपर्दछ। आमेन, हालेलुया।
आमेन।
हुन्छ, आजको वचनमा यही राख्नेछु। सबैलाई जय मसीह।
मैले असल तरिकाले बुझाउन सकिनँ होला, क्षमा चाहन्छु। आगामी दिनको लागि पनि प्रार्थना गरिदिनु होला, मेरो लागि अझै असल तरिकाले अगाडि बढ्न सकौँ। अनि यो समय म पास्टर बाबुलाई दिनेछु।